सुखको जिन्दगी भनेको बचपन हो क्या। बचपनमा न कसैको डर, न कसैको लाज, न कसैको घिन, न कोहीसँग डर त्रास केही पनि हुन्न क्या। किनकि आफ्नो ब्याक साइडमा भनेको फेमिली हुन्छ क्या, बाबा आमा दाजुभाइ दिदीबहिनीहरू सबै आफ्नो साइडमा हुन्छ क्या। त्यति बेलाको छेर भनेको यस्तो छेर हो कि कसैले केही पनि रोक्न सक्दैन क्या। न भगवान, न धर्म, न जातभात, कसैले केही पनि रोक्न सक्दैन क्या। जब हामी ठुलो हुँदै जान्छ नि, हाम्रो मनमा आफै उत्पन्न यस्तो चिज हुन्छ कि कहिले घर छोडेर हिँडौँ, कहिले कहाँ जाऊँ, घर फ्यामिलीदेखि आउँ भन्ने हुन्छ। जब घरदेखि टाढा हुन्छ नि हामी, आफैलाई यस्तो लाग्छ कि किन म ठुलो भएछु र जिन्दगीमा मैले किन यस्तो भुल गरेँ जस्तो लाग्छ क्या। किनकि जब मान्छे ठुलो हुँदै जान्छ, जब घर फ्यामिलीदेखि टाढा हुँदै जान्छ नि मान्छेहरू, यति सताउँछ कि घर फ्यामिलीसँग म भोलि बिहान गएर भेट्छु भन्दा पनि हाम्रो टाइम मिल्दैन क्या। त्यस्तो अवस्था आइदिन्छ क्या कुनै बेलामा। किनकि हामीलाई सबै कुराले च्यापिसकेको छ कि न त हामी घर फ्यामिली चाहिँ त्याग्न सक्छौँ, न घर फ्यामिलीसँग सँगै बस्न सक्छौँ क्या। त्यस्तोसम्म भइदिन्छ क्या। त्यस कारणले गर्दाखेरि हामी कहिल्यै पनि आफूमै आफू ठुलो छु भन्ने चाहिँ कहिल्यै सोच्नुहुन्न। किनकि आफूले जति सोचिन्छ नि त्यस्तो नराम्रो सोचिन्छ नि, भोलि बिहान आफैलाई पर्न आउँछ क्या। त्यो दिन आमा बाउले भन्नु गर्ने हुन्छ, यस्तो गर, लाइफमा धेरै नराम्रो चिजहरू आउँछ, धेरै नराम्रो हुन्छ भनेर। तर हामीले त्यो कुरै मानिन्न क्या। जब हामीले त्यो कुरा मानिन्न नि, अनि आफू एक्लो हुँदै गइन्छ, भोलि बिहान सबै चिज भोग्दै गइन्छ नि, त्यस पछाडि बाबुआमाको याद आउँछ। त्यति बेला यस्तो हुन्छ कि फेरि बाबुआमा हुँदैन क्या, आफू एक्लै भइन्छ क्या। न दाजुभाइ हुन्छ, न दिदीबहिनी हुन्छ, न कोही हुन्छ, कोही पनि हुन्न, आफू एक्लै भइन्छ। अनि कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ क्या मान्छे। किनकि सुसाइड गर्यो भन्छ नि, धेरै कारण भनेको यही हो क्या। उसले कन्ट्रोल गर्नै सक्दैन कि, किनकि उसदेखि सबै टाढा भइसकेको हुन्छ। उसले लाइफमा केही गर्छु भन्दा पनि केही गर्नै सक्दैन क्या। अनि उसको विकल्प भनेकै अब त्यही हो क्या, मृत्यु रोज्नु हो क्या। अरू त्यस पछाडि केही चान्सै हुन्न क्या। त्यस कारणले बेलैमा हामीले बुद्धि पुऱ्याइएन भने यस्तो अवस्था आइदिन्छ कि कुनै बेलामा न त आफू नै भइन्छ, न अरूलाई नै हामीले अँगाल्न सकिन्छ, त्यस्तो हुन्छ।